गगन थापा भन्छन्, प्रधानमन्त्रीले प्रधान न्यायाधीश बनाउँदा संविधानको धज्जी उडाए।
सरकारको प्रमुखले जबरजस्ती गर्ने भएकोले उसको नियन्त्रण गर्नको लागि यस्तो संवैधानिक परिषद बनाइएको छ भनेर लेखिएको छ। त्यसको कम्प्लिटली धज्जी उडाइयो।
रासोपा सांसदको फरक मत, सरकार र संवैधानिक परिषद बेग्ला बेग्लै हुन्।
संवैधानिक परिषद भनेको छुट्टै हो र सरकार भनेको छुट्टै हो।
मन्त्री भन्छन्, नेपालमा पहिलो पटक प्रधान न्यायाधीश सिफारिस गर्दा मुद्दा फर्स्यौटको आधार हेरियो।
योपालि पहिलो पटक, सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्स्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ।
संवैधानिक परिषदको सिफारिस विरुद्ध रिट निवेदन बोकेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पुगे सर्वोच्च अदालत।
अब रिट चाहिँ पेश भइसकेको छ, बिहानै 10 बजे पेश भएको छ।
सुशिला कार्की उभिन सपना मल्ल प्रधानको पक्षमा, न्यायाधीश बनाउँदा नै चलखेल कि प्रधान न्यायाधीश सिफारिस गर्दा चलखेल?
न्यायाधीश नियुक्ति गर्दा प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भनेर त्यहाँ क्रमभङ्गता गरिएको विषय चाहिँ किन बिर्सिएको भने क्या?
क्रमभङ्ग भएको थियो,
यसभन्दा अगाडि भएको थियो नि त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला संवैधानिक परिषदले प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्माको नाम सिफारिस गरेपछि अहिले वाद र विवादहरू सुरु भएका छन्। विशेष गरिकन निवर्तमान प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले भन्नुभएको छ, अहिलेको संवैधानिक परिषद हावाको भरमा, हसुवाको भरमा अगाडि बढ्यो। सपना मल्ल प्रधानको तुलना डाक्टर मनोज शर्मासँग कुनै पनि हालतमा हुन सक्दैन। सपना मल्ल प्रधान भनेको यति सक्षम, यति काबिल चाहिँ उहाँ माननीय न्यायाधीशको रूपमा हुनुहुन्थ्यो, जो अहिले वर्तमान कायम मुकायम कामु प्रधान न्यायाधीश पनि हुनुहुन्छ। स्वतः स्फूर्त सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नुपर्ने थियो। म त सक भएँ, म त आश्चर्यचकितमा परेँ, आखिर यो के गरिरहेको छ? के अहिलेको सरकारको काम यही हो? अहिलेको सरकारले केवल केपी शर्मा ओलीको विरुद्धमा अगाडि बढ्नु, नेकपा एमालेका अध्यक्षको विरुद्धमा अगाडि बढ्नु मात्रै अहिलेको सरकारको काम हो? केपी शर्मा ओलीको विरुद्धमा जाऊ भनेर दिएको जनमत हो अहिले नेपाली जनताहरूले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई? अनि कृषकको मलको विषयमा सोच्नु पर्दैन, युवाहरूको रोजगारीको विषयमा सोच्नु पर्दैन, अनि त्यसरी गरिब ती सुकुम्बासीहरूमाथि डोजर चलाउन मिल्छ भनेर उहाँले समग्र अहिलेको सरकार, बालेन्द्र शाह नेतृत्वको सरकारप्रति आक्रोश व्यक्त गर्न थाल्नु भएको छ मिडिया मार्फत। यो आफैमा एउटा प्रसङ्ग छ। अर्को रहेको छ, नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले भन्नुभएको छ, प्रधान न्यायाधीश बनाउँदा प्रधानमन्त्रीले संविधानको धज्जी उडाए। के साँच्चै संविधानको बरखिलाफ हुने गरी अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले डाक्टर मनोज शर्मा, जो 6 जना न्यायाधीशहरूलाई जुन न्याय परिषदले संवैधानिक परिषदमा सिफारिस गरेर 6 जनाको नाम पठाएको थियो, ती 6 जना मध्ये चौथो नम्बरमा थिए वरीयतामा डाक्टर मनोज शर्मा, के साँच्चै चौथो नम्बरको वरीयताको माननीय न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा संवैधानिक परिषदले सिफारिस गर्दा यो संविधानको बरखिलाफमा हुन्छ कि हुँदैन? संविधानमा के व्यवस्था छ? गगन कुमार थापाले संविधानको धज्जी उडाए प्रधानमन्त्री बालेन्द्र शाहले भन्दै गर्दा के साँच्चै यो संविधानको धज्जी उडाएका हुन्? यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र स्वतः स्फूर्त रूपमा कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानलाई किन बनाइएन भनेर एउटा ठुलो तब्का अगाडि बढिरहेको छ। अहिलेको वर्तमान सरकारले न्यायालयलाई आफ्नो मुठीमा पार्न खोज्यो, दबाब दियो, ग्रिपमा राख्न खोज्यो, हस्तक्षेप गर्यो। के कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्न पाउँछ भन्ने प्रश्न पनि अहिले पुराना दलका कतिपय व्यक्तिहरूले उठाइरहेका छन्। तर विषय रहेको छ संवैधानिक परिषद र सरकार अलग पाटो हो। संवैधानिक परिषदमा सरकारबाट मात्रै त्यहाँ प्रतिनिधित्व हुँदैन, न्यायालयबाट पनि प्रतिनिधित्व हुन्छ भने व्यवस्थापिका संसदबाट पनि प्रतिनिधित्व हुन्छ। संसदबाट पनि प्रतिनिधि सभाबाट सभामुख र उपसभामुख, त्यसैले त्यहाँनिर संवैधानिक परिषदका सदस्यहरू राख्ने व्यवस्था आजको यो संविधानले गरेको हो। यो त भयो प्रतिनिधि सभा। राष्ट्रिय सभाका अध्यक्ष समेत त्यहाँ हुन्छन्, राष्ट्रिय सभा पनि समेटेको छ। प्रधान न्यायाधीश पनि त्यहाँनिर सदस्य हुन्छन्, न्यायालयले पनि त्यहाँनिर न्यायपालिकालाई पनि समेटेको छ। अनि प्रधानमन्त्री पनि त्यसका अध्यक्ष हुन्छन्, सरकार त्यहाँनिर समेटिएको छ। अनि प्रमुख प्रतिपक्षी दलका दलका नेता पनि त्यसका सदस्य हुन्छन्। हो त प्रमुख प्रतिपक्षी दललाई पनि संवैधानिक परिषदमा समेटिएको छ। के संवैधानिक परिषद भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो? सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, न्यायपालिका, प्रधान न्यायाधीश सबैलाई समेटेको छ। प्रधान न्यायाधीश मात्र होइन, प्रधानमन्त्रीलाई पनि समेटेको छ। अर्थात् व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैलाई प्रतिनिधित्व गर्ने परिषद भनेकै संवैधानिक परिषद हो। त्यसैले गर्दा सरकार र संवैधानिक परिषद अलग हो। र रह्यो कानुनको कुरा, त्यसमा हामी आउने नै छौँ। अहिलेको अध्यादेश अनि यो संविधान, यो कुरा पनि हामी प्रश्न पार्ने छौँ। र यसको विरुद्धमा अहिले संवैधानिक परिषदले जसरी डाक्टर मनोज शर्माको नाम सिफारिस गर्यो, यो गलत भयो भनेर रिट निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। त्यो प्रसङ्ग पनि जोड्ने नै छौँ। सर्वप्रथम हेरौँ, नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले भन्दैछन् प्रधानमन्त्रीले संविधानको धज्जी उडाए प्रधान न्यायाधीश बनाउँदा। यो हेरौँ,
जस्तो हिजो संवैधानिक परिषदले एउटा निर्णय गर्यो, संविधानको धारामा यस्तो यस्तो लेखिएको छ भनेर भनिन्छ, तर संविधान सभाले बनाएको संविधानको चाहिँ प्रत्येक जुन धारा लेखिएको छ त्यो धाराको पछाडिपट्टि एउटा अवधारणा छ। त्यो बेलामा संविधान लेख्ने मान्छेले त्यस्तो किन लेख्यो होला भनेर त्यसको पछाडिको आइडिया त्यहाँ छ। त्यसलाई हामी फ्रेमर्स भ्यू भन्छ, लेख्ने मान्छेहरूको त्यो बेलाको आइडिया। जस्तो हिजोको संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी नचल्नु हुँदैन शब्दै छ त्यहाँ। सरकारको प्रमुखले जबरजस्ती गर्ने भएकोले उसको नियन्त्रण गर्नको लागि यस्तो संवैधानिक परिषद बनाइएको छ भनेर लेखिएको छ। त्यसको कम्प्लिटली त्यसको धजी उडाइयो।
प्रधानमन्त्रीले साँच्चै संविधानको धज्जी उडाएका छन्? पक्कै पनि छैनन्। धज्जी उडाएको त्यस बेला भन्न सकिन्छ जब संविधानमा लेखेका कुराको उल्लङ्घन सरकारले वा प्रधानमन्त्रीले गर्दछन्। तर प्रधानमन्त्रीले संविधानमा लेखेको कुराको उल्लङ्घन गरेका छैनन्। उनले अध्यादेश, अझ अध्यादेशको प्रयोग गर्नु परेन, किनभनेदेखि बहुमत र अल्पमतमा जाँदा अहिलेको अध्यादेश अनुसार संवैधानिक परिषद सम्बन्धी 6 जनामा अध्यक्षसहित 3 जनाले एकातर्फ हस्ताक्षर गर्दा त्यसलाई बहुमत मानिनेछ भनेर त्यो व्यवस्था गरिएको छ, जुन राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। तर उपसभामुखले समेत हस्ताक्षर गरिसकेपछि प्रधानमन्त्री, कानुन मन्त्री, फेरि कानुन मन्त्री चाहिँ किन त्यहाँनिर संवैधानिक परिषदको सदस्य बन्यो त प्रधान न्यायाधीशको सिफारिस गर्दा? त्यो पनि हामी कानुन पढेर सुनाउनेछौँ। कानुन मन्त्री, सभामुख र उपसभामुख अर्थात् 6 जना मध्ये 4 जनाले ओके भन्छन्, हस्ताक्षर गर्छन्, डाक्टर मनोज शर्माको नाम सिफारिसमा यस भन्छन्, त्यसको विरोध गर्छन्। विशेष गरी डिबेट चल्छ, 6वटा 7वटा त्यहाँ तर्क प्रस्तुत गर्छन् नेपाली कङ्ग्रेसका संसदीय दलका नेता, संवैधानिक परिषदका सदस्य भीष्मराज आङदम्बेले। भीष्मराज आङदम्बे र प्रधानमन्त्रीको बीचमा दोहोरो चल्छ। प्रधानमन्त्रीले भन्छन् नेपालमा पहिलो पटक प्रधान न्यायाधीशको सिफारिस मुद्दाको फर्स्यौटको आधारमा, क्षमताको आधारमा हामी गर्दैछौँ। एउटा परम्परा थियो, संविधानले अनिवार्य भनेको छैन, संविधानमा कहीँ कतै यो कुरा उल्लेख छैन, एउटा परम्परा थियो होला, तर त्यो परम्पराको ब्रेक हामी गर्न चाहन्छौँ यस कारणले कि क्षमता हेरेर भनेर प्रधानमन्त्री बालेन्द्र शाह भन्दै थिए। त्यसको विरुद्धमा कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानलाई नै बनाउनुपर्छ भनेर भीष्मराज आङदम्बे बोल्दै थिए। यसरी लामै समय दुईजनाको चाहिँ त्यहाँ संवाद भएका कुराहरू पनि आएका छन्। त अब प्रश्न आउँछ, 4 जनाले हस्ताक्षर गरे, के यो बहुमत होइन? यो त अध्यादेश नभए पनि बहुमत हो। अहिलेको यो संविधान अनुसार नै बहुमत हो, तर यसलाई परिमार्जन गरिएको छ अहिलेको अध्यादेशमा। त आउनुहोस् दर्शकवृन्द, संवैधानिक परिषदमा व्यवस्था के गरिएको छ, अहिलेको संविधानको धारा 284 ले के भन्छ यहाँलाई हामी स्क्रिनमा देखाउनेछौँ। र प्रधानमन्त्री बालेन्द्र शाहले संविधानको धज्जी उडाए कि उडाएनन् यहाँहरू आफै क्लियर हुनुहोला। यहाँलाई स्क्रिनमा देखाएर म पढ्दैछु। धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था लेखिएको छ र एकमा भन्छ, यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। क प्रधानमन्त्री अध्यक्ष, ख प्रधान न्यायाधीश सदस्य, ग प्रतिनिधि सभाको सभामुख सदस्य, घ राष्ट्रिय सभाको अध्यक्ष सदस्य, ङ प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य र च प्रतिनिधि सभाको उपसभामुख सदस्य।
2मा लेखिएको छ, प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यको रूपमा रहनेछ। जस्तो कि हिजो कानुन मन्त्री सोभिता गौतम संवैधानिक परिषदको बैठकमा त्यसै कारणले गर्दा बसेकी थिइन्। त दर्शकवृन्द, यहाँलाई हामीले धारा 284 पढेर सुनाइसकेका छौँ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ हिजो सोभिता गौतम कानुन मन्त्री किन बैठकमा बसिन् र संवैधानिक परिषदका सदस्यहरू को को रहनेछन्, यो धारामा स्पष्टताका साथ लेखेको छ। अब यो धारा अनुसार अघि हामीले प्रसङ्ग जोडेकै थियौँ, यसलाई कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्यो भनेर भन्ने आधार के छ? यसमा सबै न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाका प्रतिनिधिहरू समेटिएर बनाइएको परिषद भनेकै संवैधानिक परिषद हो भन्ने कुराको क्लियरिटी यो धाराले दिइ नै सकेको छ। अब प्रधान न्यायाधीशको सिफारिस कसरी गरिन्छ, धारा 129 पढेर यहाँलाई हामी सुनाउनेछौँ र स्क्रिनमा पनि देखाउनेछौँ। साँच्चै प्रधानमन्त्री बालेन्द्र शाहले संविधानको धज्जी उडाएका छन् कि छैनन् भनेर यो पनि हेरौँ। संविधानको धारा 129 ले भन्छ, नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन्। हो, प्रधान न्यायाधीश सहित अतिरिक्त 20 भनेको जम्मा सर्वोच्च अदालतमा अहिलेको वर्तमान संविधानले 21 जना न्यायाधीशको कल्पना गर्दछ, प्रधान न्यायाधीश सहित। 2, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। अर्थात् प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले लिने गर्ने ग्यारेन्टी चाहिँ 2ले गर्यो। 3ले के भन्छ भने सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ। अर्थात् सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको कम्तीमा 3 वर्ष नपुगिकन प्रधान न्यायाधीशको लागि त्यो उक्त न्यायाधीशको नाम चाहिँ सिफारिस गर्न पाइएन। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ। पूर्ण कार्यकाल काम गर्दा 6 वर्षको पदावधि हुने व्यवस्था पनि धारा 129 ले गरेको छ। त्यसपछि 5मा के भन्छ भने कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। यो चाहिँ के कसमा लेख्यो? 5मा लेख्यो। अब प्रधान न्यायाधीशको पद रिक्त भएमा के छ? अब यहाँ हेर्नुहोस् है, 6मा लेखेको छ, प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्नेछ। ल हेर्नुहोस् दर्शकवृन्द, वरिष्ठतम न्यायाधीशको विषयमा यो संविधान बोलो है। हेर्नुहोस्, प्रधान न्यायाधीश नभएको बेला कायम मुकायम प्रधान न्यायाधीश कसलाई बनाउने भन्दा यो संविधान बोलो। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनु भनेको उहाँ वरिष्ठतम न्यायाधीश अर्थात् सिनियर मोस्ट जज भएका कारणले सपना मल्ल प्रधान यही संविधानमा लेखेको कारणले नै उहाँ कामु प्रधान न्यायाधीशको रूपमा रहनुभयो, जुन कुरा लेखेको छ। तर यति हामीले पढिसक्दा फलानु अर्थात् वरिष्ठ सिनियर मोस्ट सर्वोच्च अदालतको न्यायाधीशलाई नै संवैधानिक परिषदले प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नुपर्नेछ। यो कुनै पनि कानुनमा लेखेको छैन। हामी दावाका साथ भन्छौँ। थुप्रै कानुन व्यवसायीसँग पनि हामीले कुराकानी गऱ्यौँ र हामीले पनि सकेको कानुन पल्टाएर हेर्दा कहीँ पनि लेखेको छैन। र गगन थापाजीलाई पनि हामी भन्छौँ संविधानको धज्जी उडायो भन्नुभएको छ। कुन चाहिँ कानुन कुन चाहिँ ऐनमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा संवैधानिक परिषदले नियुक्त गर्नुपर्नेछ भनेर लेखेको छ? कृपया हामीलाई पनि उपलब्ध गराइदिनु होला। र यदि अहिले हामीले हेर्नुहुने दर्शक वृन्दले कहीँ कतै पढ्नु भएको छ भने प्लिज त्यसको स्क्रिनसट कमेन्टमा यहाँहरूले पठाइदिन सक्नुहुन्छ, हाम्रो पेजमा पनि पठाइदिन सक्नुहुन्छ, यो हामी आग्रह गर्छौँ। तर हामीलाई थाहा छैन कायम मुकायम प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीश खाली भएको अवस्थामा नहुँदाको अवस्थामा सिनियर मोस्ट वरिष्ठ न्यायाधीशलाई नै किटान गर्यो 6मा 129 को धारा 129 को 6मा यहाँहरूलाई हामीले पढेर पनि सुनायौँ। तर वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने भनेर कुनै पनि कानुन लेखेको छैन। अब प्रश्न आउँछ अहिलेको यो विवाद किन, यो हल्ला किन, र सबैको आक्रमण र निशानाको पोइन्टमा प्रधानमन्त्री किन? यो आफैमा एउटा गम्भीर प्रश्न छ। 6 जना मध्ये सबै योग्य हो। जस्तो सुशिला कार्कीजीले भन्नुभएको छ, सपना मल्ल प्रधानको तुलना डाक्टर मनोज शर्मासँग हुन सक्दैन। होला, तुलना हुन सक्ला वा नसक्ला होला, हामीभन्दा तपाईँ नै विज्ञ हुनुहुन्छ, तपाईँलाई त हामीले मानेको मान्छे हो, निर्वाचन गराउँदा हामीले वाह क्या बात पनि भनेको, त्यसमा हामी तपाईँलाई मान्ने मान्छे हो, तपाईँलाई मन पराउने मान्छे हो। तर यो खालको शब्द बोल्दा डाक्टर मनोज शर्माको हुर्मत लिने काम चाहिँ भयो कि भएन त? उहाँलाई हेरेसमेन्ट गर्ने काम भइरहेको छ कि छैन त? एकजना मान्छेलाई प्रशंसा गर्न पाइयो, तर त्यो मान्छेलाई प्रशंसा गरेर अर्कोलाई तिमी चाहिँ झुर रहेछौ, तिमी त कामै नलाग्ने रहेछौ, तिम्रो त योग्यता क्षमतामा कुनै दम छैन, तिमी कमजोर छौ भन्न के दिन्छ? मैले भन्नु नपर्ला, हामीले भन्नु नपर्ला, यसलाई पनि कानुनले मान्दैन, कसैलाई ह्यारेसमेन्ट गर्न मिल्दैन। यो त हुर्मत लिने काम भइरहेको छ। कुनै एकजना व्यक्तिको प्रशंसा गर्न त पाइयो, तर त्यो व्यक्तिलाई प्रशंसा गरेर अर्कोलाई डोमिनेट गर्ने, गिराउने काम त गर्न पाइएन नि। त्यो भइरहेको छ अहिले। र यो जसरी सरकारले हस्तक्षेप गर्यो, कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्यो भने यो आफैमा भ्रमको कुरा छ। संवैधानिक परिषद सरकार भनेको सेपरेट कुरा हो। यसलाई पुष्टि गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, जो संसदीय सुनवाई समितिका सदस्य पनि छन्, उनी अधिवक्ता पनि हुन्, कानुनका विद्यार्थी पनि हुन्, मधु चौलागाईले यो कुरा बताएका छन्। यो हेरौँ।
सरकारले न्यायपालिकामाथि कार्यपालिकाले हाबी हुन खोज्यो भन्ने जुन कुरा छ यो गलत हो। किनभने सरकारले सिफारिस गरेको होइन, सिफारिस गरेको संवैधानिक परिषदले हो। संवैधानिक परिषद भनेको छुट्टै हो र सरकार भनेको छुट्टै हो। त्यसकारणले संवैधानिक परिषदले उसलाई सिफारिस भएका मध्येबाट यी 6 जना मान्छेमध्ये कुन चाहिँ उपयुक्त लाग्छ त्यसलाई सिफारिस गर्नुहोस् भनेर पठाएका मान्छे मध्येबाट एकजना मान्छेलाई सिफारिस गर्नुपर्ने थियो। सिफारिस उसले गरेर पठायो, कार्यपालिकाले सिफारिस गरेको भन्ने कुरा मिथ्या हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो।
राजसभा सांसद माननीय भन्दै थिए संवैधानिक परिषद र सरकार भनेको फरक कुरा हो, अवश्य पनि फरक कुरा हो। र कतिपय कानुनका जानकारले हामीलाई के भनिरहेका छन् भने यस्तो संविधानमा लेखेकै छैन, वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गर्नै पर्ने अनिवार्यता हो भने कानुन अनुसार किन संवैधानिक परिषदले पनि सिफारिस गर्नु पर्यो? सोझै लगेर सपना मल्ल प्रधानजीलाई प्रधान न्यायाधीश बनाए भइगयो त। यहाँ किन संवैधानिक परिषद चाहियो, किन संसदीय सुनवाई समिति चाहियो, किन सुनवाई गर्नु पर्यो, किन झमेला, किन प्रोसेस, सबै नियम हटाइदिए भयो। सपना मल्ल प्रधानजीलाई सिधै प्रधान न्यायाधीश बनाइदिए त भइहाल्यो। एकातिर संविधान मान्नुपर्छ, संविधानको धज्जी उडायो अहिलेको सरकारले भन्ने, तर जसले एकोहोरो कुनै एकजना व्यक्तिको नाम लिएर जुन कोको होलो मचाइरहेको छ ऊ आफै संविधानको धज्जी उडाउने कुरो गरिरहेको छ, कार्यले होइन कुराले गरिरहेको छ। संविधानमा कहीँ उल्लेखै छैन। यो कुरालाई एकदमै संविधानले इस्टाब्लिस गरे जस्तो तरिकाले चाहिँ एकदमै ठुलो डङ्का पिटिराखिएको छ। अहिलेसम्म नेपालको न्यायालयको इतिहासमै नभएको 33औं प्रधान न्यायाधीश बन्दै गर्दा भन्ने कुराहरू आइरहेको छ। तर हामीले स्मरण गर्दै गर्दा नेपालको न्यायालयको इतिहासमा 2008 सालमा 7 सालमा जब प्रजातन्त्र आयो, 8 सालमा राणाहरूको रोल क्रमलाई ब्रेक गर्दै त्यो बेला यस्तै खालको निर्णय गरिएको छ। अर्को संसदीय सुनवाई समितिको पनि इतिहास छ। प्रधान न्यायाधीशको रूपमा कसैलाई सिफारिस गरिन्छ, संसदीय सुनवाई समितिले त्यसलाई रिजेक्ट गर्छ। त्यो नजिर पनि नेपालको न्यायालयको इतिहासमा छ। र अहिलेको मत भनेको क्रमभङ्गताको मत हो। के न्यायाधीशहरूले भोट हाल्न पाउँदैनन्? हिजो भोट हालेकै भरमा फलानु दलको भनेर ट्याग लगाउन पाइन्छ? पाइँदैन। हामी पनि भन्छौँ त्यसरी पाइँदैन। र यसमा फेरि हाम्रो लजिक होइन, अहिले जुन कमेन्टमा देखिएको छ भनिँदैछ हिजो कुनै एउटा दलको सांसद भइसकेको त्यो लाभको पद हो कि होइन? समानुपातिकबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि अब अहिले जस्तै भनौँ मधु चौलागाई, अघि भर्खरै हामीले उहाँको बाइट राख्यौँ, अन्य पनि छन्, ती व्यक्तिहरूलाई भोलि प्रधान न्यायाधीश बनाउने अवस्थामा पुर्याउनु हुन्छ कि हुँदैन, हुन्थ्यो कि हुँदैन थियो, यो आफैमा बहसको विषय होइन। र कतिपयले भन्दैछन् भारतमा, अमेरिकामा न्यायाधीश भइसकेकाहरू राजनीतिमा आएका छन्, त्यो हामी पनि स्वीकार्छौँ। न्यायाधीश भइसकेका व्यक्तिहरू राजनीतिमा आउन मिल्छ, त्यसलाई स्वागत गर्नुपर्छ। हाम्रै मुलुकमा पनि प्रधान न्यायाधीश भइसकेकाहरूलाई हामीले विभिन्न परिस्थितिमा देशको नेतृत्व गर्न प्रधानमन्त्रीको हामीले पद किस्तीमा बुझाएकै छौँ त। प्रधान न्यायाधीश भइसकेकाहरू, न्यायाधीश भइसकेकाहरू राजनीतिमा आउन मिल्यो, तर सक्रिय रूपमा राजनीति गरेर कुनै एउटा अमुक दलको पद लिएर ओगटेर त्यही अमुक दलकै कोटाभित्र प्रवेश गर्दै अनि न्यायालयमा आउन मिल्यो कि मिलेन, त्यो चाहिँ गलत भयो भन्ने अहिले आम जनताको तर्क हो। जुडिसियरी रिफर्म भनेको के हो? जुडिसियरी रिफर्म भनेको हिजो जुन परम्परा थियो त्यही परम्परालाई निरन्तरता दिनुपर्छ भन्ने हो, अथवा अहिलेको विद्यमान कानुन र संविधानमा बसेर अहिलेको कानुन र संविधानको पेरिफेरीमा टेकेर उभिएर बसेर रिफर्म गर्ने हो। अहिलेको सरकारले सायद त्यही सोचिरहेको होला, संवैधानिक परिषदले त्यही सोचेको होला। त्यसैले आज नेपाल सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका छन्, नेपालमा पहिलो पटक प्रधान न्यायाधीशको सिफारिस मुद्दा फर्स्यौटको आधारमा गरिएको छ। यो कसको भनाइ हो? नेपाल सरकारका प्रवक्ता मन्त्रीको भनाइ हो। यो सुनौ।
योपालि पहिलो पटक, सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्स्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई के सपना मल्ल प्रधान जस्ता वरिष्ठ न्यायाधीशलाई, कायम मुकायम न्यायाधीशलाई प्रधान न्यायाधीश नबनाउन मत दिएको हो भन्ने प्रश्नहरू पनि अहिले देखिन्छ। त्यो त के हो थाहा भएन, एउटा व्यक्तिको कुराको लागि त पक्कै पनि मत गरेका होइनन् होला। तर अहिले जुन खालको हिजो 35 वर्षदेखि 30 वर्षदेखि जुन खालको परम्पराले निरन्तरता पाएको थियो नि हरेक क्षेत्रमा, त्यो परम्परालाई ब्रेक गर, यसबाट हामी आजित भयौँ, यसरी देश बन्दैन। जताततै राजनीतिक हस्तक्षेप, अब मेरिट बेसको आधारमा चाहे न्यायाधीशका कुरा हुन्, चाहे उपकुलपतिका कुरा हुन्, हरेक क्षेत्रमा अब चाहिँ मेरिट बेसको आधारमा चाहे राजदूत बनाउने कुरा हुन्, त्यसमा तिमीहरू काम गर, हिजोको परम्परालाई अब ब्रेक गर। कसरी हुन्छ देशको हितमा गर, कसरी हुन्छ तिमीहरूले भनेको कुरामा हामीलाई आशा र भरोसा लागेको छ, विश्वास पनि छ। त्यसैले मत दियौँ, जिम्मेवारी दियौँ, जाऊ गर, क्रम भङ्ग गर र राम्रो बनाऊ, बस यति हो, यसैको लागि दिएको। आज सुकुम्बासीको कुरा आइरहेको छ। आज अदालतले सुकुम्बासी बस्तीमा डोजर नचलाउन भनेर आदेश गरेको छ। सुकुम्बासीको पक्षमा हामी छौँ, हामी पनि सेल्टरमा गएर भिजिट गरेका छौँ, तर सुकुम्बासीलाई देखाएर अहिले पनि राजनीतिक रोटी सेक्ने काम र अहिलेको सरकारले बदनाम गर्ने कोसिस गरिँदैछ। 1000 दिनको समय अहिलेको सरकारले मागेको छ, त्यस बेलासम्म गरेन भने हामी पनि खबरदारी गर्नेछौँ। एक महिनामा गरेनौ भनेर अहिले जसरी चाहिँ एकपछि अर्को गरेर चाहिँ दोषमाथि दोष, दोषमाथि दोष थोपरिँदैछ, हामी पनि हेरेर गएका थियौँ, स्वास्थ्य कर्मीहरू पनि देख्यौँ, एम्बुलेन्स पनि देख्यौँ, त्यो भिडियो पनि छ हामीसँग। 4 पटक, 2 पटक खानाको व्यवस्था, 2 पटक खाजाको व्यवस्था र केही दिनको लागि हो अहिले अस्थायी रूपमा हामी व्यवस्थित गर्दैछौँ भनेर सरकारले भनिरहेको छ। केही दिन त दिनु पर्यो नि, गरेन भने त हामी पनि बोल्छौँ नि। आज सुकुम्बासीको नाममा लाल पूर्जा दिन्छु भन्दै विगत वर्षौँदेखि अरबौँ रूपमा झ्वाम पारेको विषय अदालतले लेख्न किन बिर्सेको, सम्झिन किन बिर्स्यो? सुकुम्बासीको पक्षमा आएको कुरालाई हामी स्वागत गर्छौँ। हामी सधैँ सुकुम्बासी आर्थिक अवस्था कमजोर भएकाका पक्षमा सधैँ छौँ, हुनेछौँ, खबरदारी गर्नेछौँ। तर सुकुम्बासीका नाममा दोहन गर्नेहरू, राज्यको ढुकुटीका पैसा लग्नेहरू, लाल पूर्जा बाँड्छु भन्दै आश्वासन देखाएर रोटी सेक्नेहरू, अरबौं रुपियाँ खानेहरूको विषयमा बोल्नु पर्दैन। सुकुम्बासीलाई हेर्दा जति पीडा हुन्छ, हामी त गएर हेऱ्यौँ, त्यति नै पीडा देशको ढुकुटी नष्ट गरेका कुराहरू, रजाई गरेका कुराहरू र ती निमुखा बेसहारा ती सुकुम्बासीहरूलाई झुक्क्याई झुक्क्याई मत लिने र बेवकुफ काम गर्ने राजनीतिक आफ्नो राजनीति गर्नको लागि प्रयोग गरेका ती घटना सम्झिँदा पनि मन कुडिएर आउँछ। सबै पक्ष हामीले हेर्न सक्नुपर्छ। केवल आफ्नो स्वार्थको कुनै एउटा काम भएन भने हामीले कसैलाई यत्तिकै अनावश्यक रूपमा हामीले आरोप लगाउने अनि एउटा विरोधको माहौल खडा गरेर यत्रो झन्डै दुई तिहाई मत ल्याएको सरकारको हुर्मत काट्ने काम गरियो भने देश कहीँ पनि पुग्दैन। अनि न्यायालय र कार्यपालिकालाई जबरजस्त झगडा लगाउने, द्वन्द्व मचाइदिने, टसल पैदा गराइदिने काम गर्यो भने देशको हित हुँदैन। न त न्यायपालिकाको हित हुन्छ, न त देशको हित हुन्छ, न त जनताको हित हुन्छ, न त सरकारको हित हुन्छ। यो देश कहीँ पनि रहँदैन। देश जोगाउने पहिलो दायित्व त हाम्रो होला नि। हामी विभिन्न पेसाकर्मी होलाौँ, तर पहिलो दायित्व हामी नेपाली हौँ। नेपाल जोगाउनु पर्छ। नेपाल नजोगाई हुँदैन। हिजो न्यायाधीश नियुक्ति गर्दा हिजो कर्मचारीबाट आएका न्यायाधीशहरूलाई गरिएका प्रमोसन कसरी थिए, अनि वकालत पेसाबाट आएकाहरूलाई कसरी थिए, अथवा कुन कुन किसिमले थियो, हामी धेरै बोल्दैनौँ। त्यस बेला चाहिँ किन यस्ता बोली आएनन् र आज एउटा व्यक्तिको लागि, हामी त व्यक्ति नै भन्छौँ, एकजना व्यक्तिको लागि यतिको विघ्न अब अदालतै समाप्त होला जस्तो गरेर जुन किसिमले होहल्ला हुँदैछ, बडा आश्चर्यचकित लाग्छ। यतिसम्म पनि हाम्रो देशमा हुन्छ त भने जस्तो लाग्छ कहिलेकाहीँ। हिजोको दिनलाई पनि हामीले सम्झिनुपर्छ। एकैछिन राज्यसभाका माननीय सांसद, कानुनका विद्यार्थी हुनुहुन्छ उहाँ, उहाँको भनाइ सुनौँ।
न्यायाधीश नियुक्ति गर्दा प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भनेर त्यहाँ क्रमभङ्गता गरिएको विषय चाहिँ किन बिर्सिएको भने क्या?
क्रमभङ्ग भएको थियो, कसरी भएको थियो त्यो प्रश्न पारिदिनुहोस् न त, त्यो पृष्ठभूमि पनि बताउनु पर्यो नि त नि हामीले।
यसभन्दा अगाडि भएको थियो नि त। त्यहाँ सबभन्दा पहिला म तपाईँलाई भन्छु, न्यायाधीशहरू नियुक्ति गर्दै गर्दा, न्यायाधीश नियुक्ति गर्दै गर्दा तपाईँको लाइनबाट आएका न्यायाधीशहरूलाई पछाडि पार्ने र बाहिरबाट लिएर गएका कानुन व्यवसायीको रूपमा लगेका न्यायाधीशहरूलाई चाहिँ अगाडि पार्ने काम यसभन्दा अगाडि भएको छन्।
पटक पटक
यसभन्दा अगाडि पटक पटक भएको छन्। तपाईँले गएर सम्मानित सर्वोच्च अदालतमा गएर बुझ्नु होला, न्यायाधीश नियुक्तिका क्रममा कसलाई अगाडि राख्ने र कसलाई पछाडि राख्ने भनेर क्रमभङ्गता गर्ने काम। म क्रमभङ्गताको पनि कहाँनिर पुष्टि गर्छु भने तपाईँको क्रमलाई लिएर जाने हो, क्रमलाई लिएर जाने हो भने त लाइनबाट आएका न्यायाधीशहरूको क्रम अगाडि आउँथ्यो होला नि त।
भनेको यो जुडिसियरी भित्रैको कुरा भयो नि त,
लाइनबाट आएका न्यायाधीशहरूको क्रम चाहिँ पछाडि राख्ने र बाहिरबाट लिएर आएका कानुन व्यवसायी साथीहरूको क्रमलाई अगाडि राख्ने काम यसभन्दा अगाडि भएको छ। त्यहाँ हामी कसैले अब्जेक्सन गरेनौँ, हामीले कुनै विरोध गरेनौँ।
यस्तो खालको विरोध भएन।
किन गरेनौँ भन्दा त्यो संवैधानिक परिषदलाई त्यो खालको लाग्यो होला र उसले गर्यो होला, त्यो उसको कुरा हो।
संवैधानिक सीमा कसैले पनि नाग्न मिल्दैन, मिच्न मिल्दैन। हिजो के के भएको थियो त्यो कुरा स्मरण गर्नु अति जरुरी हुन्छ। एउटा व्यक्तिलाई कसैले कुटेछ, सहेछ, उसले कुट्दैछ, कुट्नेले कुटिरहेको छ, मलाई नकुटन किन कुटेको भनेर ऊ कराइरहेको छ, कुटाइ खाइरहेको छ। अतिको साह्रो भएपछि, सहनै नसक्ने भएपछि कुटाइ खानेले कुट्नेलाई फेरि आफ्नो कुटाइ फर्काएछ। अनि कुटाइ कुट्ने के भन्दो रहेछ, आफूले कुटाइ खाँदा चाहिँ अघिसम्म कुट्न पाउँदा त उसलाई मस्ती नै भयो, आफूले कुटाइ खान थालेपछि के गरेको तिमीले, अघिसम्म त मैले तिमीलाई कुट्दाखेरि किन कुटिस भन्दै रिसाउँथ्यौ, अब अहिले त तिमी त्यही हरकत दोहोऱ्यायौ नि, तिमी पनि त मभन्दा फटा रहेछौ भनेर भने जस्तो यो बेतुकको कुरा गर्न मिल्छ कि मिल्दैन? हिजोसम्म आफूहरूले जे गरे पनि यहाँ ठिक हुन्छ, जस्तो गरे पनि ठिक, तर आज अर्कोले केही गर्छु भनेर एउटा उद्देश्य बोकेर अगाडि बढ्दै गर्दा हामीले विभिन्न किसिमको, हिजो अर्कोले गर्दा यसो गर्थ्यौ, आज ओलीकै पथमा किन गयो, हिजो फलानुले गर्दा यसो गर्थ्यौ, आज उसकै पथमा कसरी गयो भनेर भन्नुको के अर्थ हुन्छ कि हुँदैन होला? र अहिले संवैधानिक परिषदले सिफारिस गरिसकेपछि प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्मालाई गरिसकेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्च अदालतमा रिट निवेदन लिएर पुगेका छन्। यो हेरौँ, रिट लिएर जानुको अर्थ उद्देश्य के हो, अपडेट गराइदिनुहोस् न हामीलाई।
अब रिट चाहिँ पेस भइसकेको छ, बिहानै 10 बजे पेस भएको छ।
र त्यो दर्ता प्रक्रियामा रहेको छ, दर्ता गर्छु नै भनेको छ। दर्ता त खैर हुन्छ।
संवैधानिक परिषद भनेको आफैमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार रहेको एउटा स्ट्रक्चर हो, एउटा बडी हो। किनभने त्यहाँनिर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी सबैलाई समेटिएको छ। एउटाले अर्कोलाई हस्तक्षेप गर्यो भनेर संवैधानिक परिषदलाई आरोप लगाउने ठाउँै छैन। त्यहाँ कार्यपालिकाका मात्र सदस्यहरू संवैधानिक परिषदमा हुँदैनन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा र ब्युटी कुरा, सुन्दर कुरा भनेकै शक्ति पृथकीकरणको सिद्धान्त नै हो। त्यो आफ्नो ठाउँमा सेपरेट नै देखिन्छ। संवैधानिक परिषदलाई एउटा सरकारको रूपमा लिन मिल्दैन। चारजनाले हस्ताक्षर गर्दा हिजोको कानुन अनुसार पनि बहुमत मानेर सम्भवतः सबैको सहमतिमा नभए बहुमतीमा चारजना सदस्यको अनिवार्य सहमति चाहिने भनिएको थियो र अहिले पनि लगभग त्यही देखिएको छ। र यो क्षमताको कुरा होला, अहिलेका वरिष्ठ न्यायाधीशको क्षमतामाथि मलाई कुनै प्रश्न गर्नु छैन, हामीलाई कुनै प्रश्न नै गर्नु छैन र कसैको क्षमतामाथि पनि हामीलाई प्रश्न गर्नु छैन। 19-20 हुन सक्ला, तर विधि प्रक्रिया कहिलेकाहीँको आवश्यकता अनुसार डक्ट्रिन अफ नेसेसिटी भन्ने फेरि कानुनका विद्यार्थीहरूले तपाईँ हामीलाई यही पढाउँदै आएका छन्। सुशिला कार्कीज्यू जब प्रधानमन्त्री बन्नुभयो अन्तरिम सरकारको, उहाँ चाहिँ कुन सिद्धान्त, कुन यस्तो संविधानको आधारमा बन्नुभयो? डक्ट्रिन अफ नेसेसिटी, त्यही चल्यो, त्यही चर्चा आयो। भदौ 23 र 24 को आन्दोलनले उहाँलाई प्रधानमन्त्री बनाइदियो। खिलराज रेग्मी पनि पूर्व प्रधान न्यायाधीश पनि कुनै बेला सरकारको नेतृत्व उहाँले पनि गर्नुभएकै हो, त्यो पनि डक्ट्रिन अफ नेसेसिटी नै थियो होला। हाम्रो संविधानमा त त्यो व्यवस्थै छैन। त्यसै कारणले गर्दा कसैको क्षमतामा पनि प्रश्न उठाउने त्यो ल्याकत चाहिँ हामी राख्दैनौँ र उठाउँदैनौँ पनि। त घटना त यो भएको थियो भनेर भन्न सकिन्छ। अहिले जसरी सबैभन्दा अब्बल उहाँले कतिपय राम्रो काम गर्नुभएको होला, तर हामीलाई लागेको कुरा चाहिँ तत्कालीन अवस्थामा केपी शर्मा ओली नेतृत्वको सरकारले 52 ठाउँमा संवैधानिक निकायमा जसरी नियुक्ति गरेको थियो, त्यसको फैसला हुन्छ 4 वर्ष 4.5 वर्ष पछाडि, कार्यकाल समाप्त हुने बेलामा त्यसको अन्तिम फैसला हुन्छ। र त्यसमा सपना मल्ल प्रधानज्यूको भूमिकालाई लिएर धेरै खालका प्रश्न चाहिँ उठेका थिए। मिडियामा हेरेको, सञ्चार माध्यमले समाचार किन लेखे त्यसरी, ती कुराहरू बाहिर किन आए त्यसरी, उहाँको भूमिका साँच्चै त्यही थियो त, प्रश्न त आयो। अनि नेपालीमा एउटा उखान पनि छ, हो स्याल कराउनु कुखुरो हराउनु। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। अहिले हामीले समाचारमा, सामाजिक सञ्जालमा त्यो कमेन्ट्सहरू हेऱ्यौँ भने यो खालको अवस्था देखिन्छ। अहिले पब्लिकले यो प्रश्न चाहिँ उठाइ नै रहेको छ। त्यसैले गर्दाखेरि यसमा हामीलाई पनि खड्केको थियो कि आखिर यत्तिका समय लगाएर त्यो खालको फैसला किन भयो, जबकि प्रधान न्यायाधीशको मत ठ्याक्कै अर्कोतर्फ थियो त्यस बेलाको प्रधान न्यायाधीशको। त्यसैले गर्दा हामी के भन्छौँ भने आफूलाई मात्र सर्वेसर्वा, आफैलाई मात्र सर्वज्ञानी, आफैले गरेको मात्र सबै थोक राम्रो, अरूले गरेको कुनै पनि कुरा नराम्रो भनेर यो भन्न छाडौँ। 35 वर्षदेखि गरेका क्रियाकलापलाई जनताले वाक्क दिक्क भएर अब नयाँ ढङ्गबाट तिमीहरू काम गर र देश बनाऊ भन्ने जनादेश दिएको छ। त्यही अनुसारले काम गर्न दियौँ। एक महिनामा रोइलो नगरौँ। एक महिना, 1.5 महिना, 2 महिनाको समय भनेको असाध्यै न्यून समय हो। कम्तीमा केही समय धैर्य गरेर बसौँ, हेरौँ। निमुखा, आर्थिक अवस्था कमजोर भएका सुकुम्बासी भूमिहीनको पक्षमा हामी पनि सधैँ रहनेछौँ र आम जनताको पक्षमा पनि सधैँ हामी बसि नै रहनेछौँ र सरकारको पनि हामी खबरदारी चाहिँ गर्ने नै छौँ भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।